यत्रो फ्यान फलोवर बेस भएकोले गर्दाखेरि चाहिँ गलत मेसेज जान्छ कि जस्तो लाग्यो। युङथाङमाथि पुग्दाखेरि चाहिँ उहाँलाई त्यहाँनिर क्याम्प गर्ने पर्मिसन दिएन। कि त होटल होटलमा राखेर उहाँहरूलाई वितरण गर्नुपर्ने। नमस्कार, अहिले भर्खर म एउटा युट्युब भिडियो हेरेर बसिरहेको बेलामा एकजना मैले सिक्किम भनेर सर्च गरेको थिएँ, अनि त्यसमा चाहिँ एकजना भ्लगर युट्युबर भनौँ न, उहाँको भिडियो थियो how this dam destroyed entire Sikkim भनेर। 3 days ago it was uploaded. भ्लगरको नाम चाहिँ रहेछ नोम्याडिक इन्डियन। अघि उहाँको सब्सक्राइबर बेस चाहिँ 17.4 lakhs रहेछ। अनि यो 3 डेज अगाडि जुन चाहिँ उहाँले भिडियो अपलोड गर्नुभएको छ, यसमा 1.3 लाख भ्युज आएको छ। अनि मैले चाहिँ यो भिडियो किन बनाउँदैछु भने उहाँ सेल्फ ड्रिभन गाडीमा आएर चाहिँ सिक्किमको अन्य ठाउँहरूमा घुमेर हाम्रो सिक्किमलाई दर्शाउने काम गरिरहनु भएको बेलामा मैले उहाँ चुङथाङ गएर, चुङथाङदेखि युङथाङ गएर उहाँले बाटोमा बेलुका क्याम्पिङ गर्छु भनेर दाउरा पनि किन्नुभयो। अघि त्यहाँदेखि गएर जब उहाँ युङथाङमाथि पुग्दाखेरि चाहिँ उहाँलाई त्यहाँनिर क्याम्प गर्ने पर्मिसन दिएन रहेछ। किन भन्दाखेरि चाहिँ लाचुङबाट एउटा स्ट्याम्प लाएर आएको हुनुपर्छ भनेर चाहिँ उहाँलाई जनाइएको हुँदाखेरि उहाँ त्यहाँबाट रात साँझ भएर पनि उहाँ फर्किनु भयो। अब मैले यो भिडियो चाहिँ किन बनाउँदैछु भने many people who visit our state, हगि अहिले त हाम्रो टुरिस्ट एकदमै सङ्ख्या कम्ती भइरहेको छ। मैले पनि एउटा सानो होटल चलाउँछु, सो मलाई थाहा छ अघि हाम्रो मार्का के हो भनेर। त धेरैजना टुरिस्टहरू सर्च गरेर आउँछ, रिसर्च गरेर आउँछ कि के के छ सिक्किममा भनेर, तर कतिजना चाहिँ नगरी आएको हुनसक्छ। त उहाँहरूलाई हाम्रो सिक्किमको रुल्स एन्ड रेगुलेसन्स बारे थाहा हुँदैन। अनि यसमा मेरो पनि गल्ती छ, किनभने म एज अ होटेलियर मलाई कसैले सोध्यो भने बताउँछु, तर जति पनि अन्य टुरिस्टहरू आउँछ उहाँहरूलाई हामीले डुज एन्ड डोन्ट्स हामीले कहिले पनि बताउँदैनौँ। अनि यो भिडियो हेरेर उहाँको यत्रो फ्यान फलोवर बेस भएकोले गर्दाखेरि चाहिँ गलत मेसेज जान्छ कि जस्तो लाग्यो। अनि म चाहिँ सरकारलाई के निवेदन गर्न चाहन्छु भने अहिले तपाईँहरूले यो जुन चाहिँ 50 रुपिज कलेक्ट गर्ने भनेको छ, यसमा म सहमति नै जनाउँछु, किनभने हामी पनि भारतको भरि घुम्दाखेरि इभन धार्मिक स्थलहरू, ठुल्ठुलो धार्मिक स्थलहरूतिर पनि टुरिस्टी प्लेसहरूमा फी उठाउने गरिन्छ। भनेपछि एउटा राज्यको विकासको लागि उठाउँदैछ भने there is no harm. तर मलाई चाहिँ के लाग्दैछ भने जति पनि बाहिरबाट पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई हाम्रो जानकारीको दिनुलाई चाहिँ अर्डिनेरी लिफलेट बनाएर चाहिँ जति पनि टुरिस्टहरू जब रङ्फू चेकपोस्ट क्रस गर्छ उहाँहरूलाई कहाँ कहाँनिर पर्मिट लिनुपर्ने या अन्य सुविधाहरू जे पनि उपलब्ध छ त्यसको विषय चाहिँ जानकारी दिएर कि त होटल होटलमा राखेर उहाँहरूलाई वितरण गर्नुपर्ने या त हामी होटलियर्सले नै यसको व्हाइट बोर्डमा लेखेर राख्दा पनि हुन्छ होला। तर यो चाहिँ गर्नु जरुरी छ जस्तो लागेर मैले यो भिडियो चाहिँ तपाईँहरूको सामुने प्रस्तुत गर्दैछु। तपाईँहरूलाई राम्रो लागे यस विषय छलफल गर्नुहोला भन्ने आशा गरेकी छु। धन्यवाद।